नमस्कार साथीहरू, म चाहिँ आज कोदोको जाँडलाई चाहिँ यो तोङ्गो हो खास चाहिँ, यसलाई चाहिँ जाँड अब निचोरेर चाहिँ जाँड बनाएर खान लाग्दैछु। यो चाहिँ हङकङमा हो, सेम नेपालको जस्तै कोदोको जाँड यहाँ पाउँदो रहेछ। एकजना दिदीले दिनुभएको छ, त्यही भएर म चाहिँ यहाँ बनाउँदैछु साथीहरू। हेर्नुहोस् है, त्यो दामी छ कि बाफ्रे, पहेँलो भइसकेको छ। ल भयो, 3-4 महिना भयो होला यस्तो चेपिसकेको छ कि एकदम रस चाहिँ निचर्नुपर्छ। ल हेर्नुहोस्, सुरु हुँदैछ भर्खर। ओहो, यो आएको छ नि त, यत्तिकै हुँदैछ। ल हेर्नुहोस् है साथीहरू, त्यो बाक्लो छ कि बाफ्रे। ए दुध मही खायो भने कहिले लाग्छ कहिले लाग्छ, अब जाँड खायो भने एकैछिनमा लाग्छ भने जस्तो हो, अहिले लाग्छ भने जस्तो। फाइनली गाइज जाँड चाहिँ रेडी भयो अब। ल हेर्नुहोस्, दामी कोदोको जाँड। अब एकछिनमा म खाएर पनि देखाउँछु तपाईँहरूलाई, एकदम दामी भयो। ल साथीहरू, मेरो चाहिँ जाँड रेडी भयो। अब चोखे मन्साउनु पऱ्यो नि। कसले यसरी गाउँघरमा यसरी डबकामै खानुभएको थियो। ल चोखे मन्साएँ, यसरी खानुपर्छ क्या। जुङ्गा भए जुमा लाग्थ्यो पुरै।